साथीहरू, भयङ्कर तरहले पानी पर्न लागेको छ, माथितिरबाट कालो अँधेरो भइरहेछ। धन्न मैले बाटामा एउटा छाता मागेर ल्याएको थिइनँ, ओढ्ने भइरहेछ, तर भयानक तरिकाले पानी पर्ने छाँटकाँट चाहिँ मैले देखिसकेको छु। र यस्तो पानी परिरहेको अधिक मात्रामा माथि घरमा चाहिँ पुगिँदै पुगिँदैन भन्ने कुरो मात्र, खोलोबारी आउँछ कि भन्ने पनि डर मरो छ। यस्तो अवस्थामा चाहिँ गाह्रो छ कन्डिसन। वहाँबाट हिँड्दाखेरि जस्तो म बजारबाट हिँड्दा त्यस्तो देखेको थिएँ, तर अब चाहिँ साउनको बेला छ, अब यस्तो मौसम भइरहेको छ नि, कालो मुस्लो भएर आइरहेछ पानी। अझै मलाई चाहिँ 15-20 मिनट लाग्छ जति कसेर हिँडे पनि। र बाटामा अब कतै देखिन्छ चाहिँ कतै बस्ने ठाउँ छैन, न तलतिर छ न माथितिर छ। अहिले तल चाहिँ एउटा भाउजूको छाता मागेर लिएर आएको थिएँ, छाताले कतिसम्म छेक्छ, यो छातामै भर पर्ने कुरो पनि हो। हेरौँ के यो के भइरहेछ। त्यो डाँडामा त्यो माथि कोप्चामा यति ठुलो पानी पऱ्यो नि, लगभग लगभग आधी घन्टा चाहिँ पानी पऱ्यो। मलाई लागेको थियो मलाई बाटामा भिजाउँ जस्तो भइरहेको थियो, तर त्यो पानी तलतिर आउने कुनै छाँटकाँटै थिएन, एकै ठाउँमा पानी परिरहेछ। मलाई जुन डर थियो पानीले भिजाउँछ भनेर छाता लिएर आएँ, तर पानी भने लास्टमा पर्दैन। त्यो चाहिँ म डेली हिँड्छु, के भने बिहान म 10 बजे पढाउन आउँछु र 5 बजे पढाइसकेर घरतिर आउँछु। म तल बजार जानुपर्छ पढाउनलाई, घर आउन चाहिँ फेरि यो खोलाको बाटो आउनुपर्ने हुन्छ। खोलाको बाटो आउँदाखेरि अब कहिले खोलाबारी आउँछ, कहिले पानी परिदिन्छ, त्यस्तो भइरहन्छ। आज म आश्चर्यचकित के कारणले भयो भने नि, त्यो पल्लो डाँडा त्यत्रो पानी परेको छ, यहाँ पानी पर्दैन। सायद यसैलाई भन्छ होला खण्डवृष्टि। कोही बेला हामी पढ्ने गर्थ्यौँ खण्डवृष्टि भनेको ठाउँ ठाउँ पानी पर्ने। यो खण्डवृष्टिको चाहिँ अब असर देख्न थालिसकेको छ। हिँड्दा हिँड्दै साँझ पनि पर्न पर्न लागेको छ। चराचुरुङ्गीहरू बास बस्ने बेला हुन लागेको छ। लगभग लगभग म चाहिँ खोलामा आइपुग्दाखेरि अब चाहिँ घर आइपुग्नु लाग्यो, खेत निक्लिनु लागेको छु। झन्डै झन्डै मलाई पानीले भेटाइसकेको थियो। अझै पनि त्यो माथिल्लो पानी परिरहेको छ ठुलो। अब चाहिँ फाइनली गाउँमा आइसकेको छु। फेरि खेत पनि पुरै पानी लगाइरहेको छ, पानी नै पानी जता पनि शीतै शीत परेको पुरै भुइँमा पनि।
छाताको नि काम भएन खासै, अर्का घरबाट मागेर ल्याएको, त्यसले पनि खासै काम दिएन। साँझ लगभग झ्यापक्कै पर्न लाग्यो। हरियाली भएको छ धान खेत साँझ पख। धन्यवाद साथीहरू, यति दिनसम्म भ्लग हेर्ने भयो। फेरि हाम्रो भेट चाहिँ अर्को भ्लगमा अवश्य पनि हुनेछ। अहिलेको भ्लगबाट चाहिँ टाटा बाई बाई।